क्वान्टिटेटिभ एनालाइसिस च्याप्टरबाट यो एउटा क्वेसन हेरौँ। The Pukar shop promises its customers to deliver within 4 hours on all flower orders. All flowers are purchased on the previous day and delivered to Pukar by 8 a.m. the next morning. Pukar's daily demand for roses is as follows. Dozen of roses 7, 8, 9, 10, probabilities 0.1, 0.2, 0.4, 0.3. यहाँनिर के छ भन्दाखेरि पुकार सपको लागि चाहिँ डिमान्ड छ, यहाँनिर रोजेसको डिमान्ड छ। 7 डोजन अफ रोजेसको लागि प्रोभाबिलिटी 0.1, त्यसै गरी 8 डोजनको लागि 0.2, 9 डोजनको लागि 0.4, 10 डोजनको लागि 0.3। यो चाहिँ के त भन्दाखेरि यो चाहिँ डिमान्डहरू, डेली डिमान्ड है। यति डिमान्ड आउन सक्ने प्रोभाबिलिटी यति छ हैन, 8 आउने प्रोभाबिलिटी यति छ भन्न खोजेको यो। अर्को चाहिँ के छ भन्दा information, Pukar purchases roses for rupees 10 per dozen and sells them for 30 हैन। 10 रुपियाँ तिर्छ उसले र कतिमा बेच्छ त 30मा बेच्छ। All unsold roses are donated to local hospital भनेपछि यसमा स्याल्भेज भ्यालु भएन हैन। स्याल्भेज भ्यालु भनेको जति पनि रहल पहल छ त्यो रहल पहललाई चाहिँ कवाडी मूल्यमा भन्छ नि, त्यस्तोलाई चाहिँ हामी स्याल्भेज भ्यालु भन्छौँ। यो केसमा स्याल्भेज भ्यालु भएन। How many dozen of roses should Pukar order each evening to maximize his profit? उसको प्रफिट म्याक्सिमम गर्नको लागि चाहिँ उसले कति अर्डर गर्नु पर्यो त हैन, कति डोजन अफ रोजेस चाहिँ उसले अर्डर गर्नु पर्यो त, यो क्वेसनलाई चाहिँ हामीले एन्सर दिनु पर्यो। And what is the optimum expected profit हैन, उसको अप्टिमम एक्सपेक्टेड प्रफिट चाहिँ कति हो त भन्ने कुराहरू यहाँनिर गर्छ। चाहिँ अब हामीले यहाँनिर चाहिँ एन्सर कसरी दिन सक्छौँ भन्दाखेरि यदि हाम्रो प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्नु छ भनेदेखि हामीले इएमभी निकाल्नु पर्यो है, इएमभी निकाल्नु पर्यो र इएमभी निकालेर चाहिँ सबभन्दा म्याक्सिमम इएमभी कति छ र कुन चाहिँ डिमान्डले चाहिँ त्यो प्रोभाइड गर्छ त, अथवा यहाँनिर भएको छ नि 7 dozen, 8 dozen, 9 dozen, 10 dozen, यहाँमध्येको कुन चाहिँले चाहिँ हाम्रो यो एक्सपेक्टेड प्रफिट म्याक्सिमम छ त्यो निकाल्नु पर्यो। र what is the optimum expected profit भन्छ, यो अप्टिमम एक्सपेक्टेड प्रफिट पनि हाइएस्ट इएमभी कति छ भन्ने कुरा चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने छ। सो बिफोर क्यालकुलेटिङ इएमभी, अब इएमभी क्यालकुलेट गर्नको लागि त हामीलाई के चाहियो त, पे अफ टेबल चाहियो। सो त्यो पे अफ टेबलको लागि हामी फर्स्टमा काम गर्दै जान्छौँ। ल हेर्दै जाउँ है त सल्युसन। अब यहाँ दिएको इन्फर्मेसन हेर्दै जाउँ। सेलिङ प्राइस दिएको छ नि हैन, सेलिङ प्राइस दिएको छ एसपी, यो दिएको छ 30। त्यसै गरी कस्ट प्राइस हेरौँ त, कस्ट प्राइस सिपी क्वेसनले कति दिएको छ त, 10 रुपिस दिएको छ। भनेपछि यहाँबाट चाहिँ हामीले मार्जिनल प्रफिट निकाल्न सक्छौँ नि त हैन। मार्जिनल प्रफिट भनौँ यसलाई, मार्जिनल प्रफिटलाई चाहिँ एमपी भनौँ है। मार्जिनल प्रफिटलाई के भनौँ, मार्जिनल प्रफिटलाई भनौँ एमपी। यो भनेको चाहिँ एसपी माइनस सिपी हो। त्यो भने कति हुन्छ त, 30 माइनस 10 20, यो 20 चाहिँ उसको मार्जिनल प्रफिट भयो। त्यसै गरी अब मार्जिनल लस पनि निकालौँ न कति हुन्छ, मार्जिनल लस निकालौँ है त। मार्जिनल लस भनेको चाहिँ सिपी माइनस स्याल्भेज भ्याल्यु है। यो चाहिँ यदि बिकेन भने कति लस हुन्छ त, एउटा सामान बिकेन भने कति लस हुन्छ भन्दाखेरि त्यो सामान जति हामीलाई परेको छ त्यति लस हुने हो यदि स्याल्भेज भ्यालु भएन भने। त त्यसलाई बिक्री गर्न सकियो भने 10 रुपियाँमा सामान हामीले किनेर ल्याएछौँ, त्यसलाई 1 रुपियाँमा बिक्री गरियो भने अब 9 रुपियाँ के भयो हाम्रो मार्जिनल लस हुने हो। सो मार्जिनल लस केले प्रोभाइड गर्छ, सिपी माइनस स्याल्भेज भ्यालु। यो क्वेसनमा सिपी हामीलाई 10 रुपिस दिएको छ, स्याल्भेज भ्यालु दिएको छैन, 0 छ। त्यसैले मार्जिनल लस कति हुने भयो, 10 हुने भयो है। मार्जिनल लस चाहिँ कति हुने भयो त, 10 हुने भयो। अब यहाँनिर चाहिँ हामीसँग दुईवटा कन्डिसन्स हुन्छ क्या, दुईवटा केसेस हुन्छ। केस फर्स्टमा के हुन्छ भन्दाखेरि यदि हाम्रो स्टक चाहिँ डिमान्डभन्दा लेस अर इक्वल्स टु छ अथवा डिमान्ड एकदमै धेरै छ, हामीसँग भएको स्टक चाहिँ के छ त, कम छ है। कुरो बुझिरहेको छ नि, हामीसँग स्टक चाहिँ कम छ हैन, हामीसँग स्टक कम छ तर डिमान्ड चाहिँ एकदम धेरै आइरहेछ, वा स्टक जति छ डिमान्ड पनि त्यति नै आइरहेको छ हो। यो अवस्थामा हामीले पेअफ कसरी झिक्छौँ भन्दाखेरि पेअफ कसरी निकाल्न सक्छौँ त, Marginal profit into goods sold है। यो अवस्थामा चाहिँ के हुन्छ? Marginal profit into goods sold हुन्छ। यो चाहिँ stock is less or equals to demand भएको केसमा। सो मार्जिनल प्रफिट हामीले कति निकाल्यौँ? 20 निकाल्यौँ। इन्टु गुड्स सोल्ड भनेको के हुन्छ? अब यो केसमा त स्टक जति छ त्यति बेच्ने हो, हो कि होइन? डिमान्ड जति छ त्यति बेच्न सकिँदैन होला, होइन? स्टक चाहिँ 10वटा आइटम छ, 20वटा आइटमको डिमान्ड भयो भने 20वटा बेचिन्छ त? हामीसँग स्टक जति छ त्यति बेचिन्छ, होइन? हामीसँग 10वटा स्टक छ भने 10वटा बेचिन्छ। त्यसैले यो अवस्थामा चाहिँ will write S. एसले चाहिँ के जनाउँछ? गुड्स सोल्ड जनाउँछ। It is equal to 20 S, P of 20 S हुनेछ। त्यसै गरी केस सेकेन्ड हेरौँ है त। केस सेकेन्ड हेरौँ। केस सेकेन्ड भनेको चाहिँ if stock is greater than demand, अथवा डिमान्ड चाहिँ कम आइदियो क्या। डिमान्ड चाहिँ के आइदियो? कम आइदियो। डिमान्ड के आयो त? कम आयो हो। यतिखेर चाहिँ के हुने भयो भन्दा PF equals to marginal profit into goods sold है, goods sold minus marginal loss into goods unsold। यसले चाहिँ हामीलाई पे अफ प्रदान गर्छ। अब मार्जिनल प्रफिट हामीसँग कति छ? मार्जिनल प्रफिट छ 20। अब गुड्स सोल्ड हेरौँ त। अब यो केसमा चाहिँ गुड्स सोल्ड कति हुन्छ त? हामीसँग धेरै स्टक छ, डिमान्ड कम आयो, होइन? 20वटा आइटमको स्टक थियो तर 15वटा मात्रै डिमान्ड आयो भनेपछि हाम्रो गुड्स सोल्ड कतिवटा हुने भयो? 15वटा हुने भयो। That means जति डिमान्ड हुन्छ यो केसमा चाहिँ त्यति नै गुड्स सोल्ड हुने भयो। कुरो बुझ्यो नि? यो केस फर्स्ट र केस सेकेन्डको केसमा यो अन्तर छ है। यो केसमा चाहिँ गुड्स सोल्डमा हामीले एस लेखेका छौँ, यसमा चाहिँ गुड्स सोल्डमा डी लेखेका छौँ है। किन त्यस्तो रहेछ भन्दाखेरि फर्स्ट केसमा चाहिँ स्टक एकदमै कम छ, स्टक कम अथवा डिमान्डसँग बराबर छ क्या, होइन? स्टक कम वा डिमान्डसँग बराबर छ, अथवा हामीसँग जम्मा 10वटा स्टक थियो, 10जना मान्छे किन्न आयो अथवा 15जना मान्छे किन्न आयो, होइन? 10 वा त्योभन्दा बढी मान्छे किन्न आयो भने हामीले बेच्ने त 10वटै हो। त्यसैले यो केसमा चाहिँ स्टक जति छ त्यति हामी बेच्छौँ। सो गुड्स सोल्ड एस हुने भयो। तर यो केसमा चाहिँ स्टक धेरै छ क्या, हामीसँग 20वटा स्टक छ, होइन? 20वटा स्टक छ तर डिमान्ड चाहिँ कम भयो, मान्छे चाहिँ कम किन्न आए, होइन? 20वटा स्टक छ, 15जना मान्छे किन्न आए। अब हामी कतिवटा बेच्छौँ? 20वटा बेच्छौँ त? बेच्दैनौँ पक्कै पनि। कति बेच्छौँ? 15वटा बेच्छौँ, किन 15जना मान्छे किन्न आयो भने 15वटा बेच्ने हो। त्यसैले यो केसमा चाहिँ गुड्स सोल्ड के हुने भयो? डी हुने भयो, डिमान्ड हुने भयो। माइनस मार्जिनल लस हाम्रो कति थियो? 10 थियो। अब गुड्स अनसोल्ड, गुड्स अनसोल्ड भनेको के हो त? स्टक माइनस डिमान्ड हो, होइन? अब यो केसमा अहिलेको इक्जाम्पलमा हेर्ने हो भने 20वटा आइटम के थियो? स्टक थियो, 15जना मान्छे किन्न आए। अब कतिवटा बाँकी भयो? 5वटा बाँकी भयो। भनेको स्टक माइनस डिमान्ड गर्दाखेरि चाहिँ हाम्रो गुड्स अनसोल्ड प्रदान गर्छ। ल, इक्वल्स टु यसलाई सल्भ गरौँ त, 20 D minus 10 S minus minus plus 10 D which is equal to 30 D minus 10 S। So यो इक्वेसनले हामीलाई पेअफ प्रदान गर्छ if S is greater than demand, र यो पेअफले चाहिँ अथवा यो यसले चाहिँ हामीलाई पेअफ प्रदान गर्छ if S is smaller than demand। A stock चाहिँ यदि स्टक हाम्रो लेस देन डिमान्ड भयो भने 20 एस यसले चाहिँ हामीलाई पे अफ प्रोभाइड गर्छ। ल, अब क्यालकुलेसन गर्दैछौँ, यसलाई क्यालकुलेसन गर्दैछौँ है त। एउटा टेबल बनाऊ, पे अफ टेबल भनेर, पे अफ टेबल भनेर बनाऊ। यो पे अफ टेबल छ, यसमा यतापट्टि स्टक भनौँ, यतापट्टि डिमान्ड भनौँ। डिमान्डमा यहाँनिर चाहिँ हामीसँग डिमान्ड के के छ त हेरौँ त। 7 8 9 10 छ नि, होइन? 7 8 9 10 छ, त्यसैले त्यही लेख्ने हो। यहाँनिर 7 8 9 10 लेख्ने यो हो। त्यसरी यता यो डिमान्डपट्टि पनि 7 8 9 10 लेख्ने हो है, यही लेख्ने हो। त्यसै गरी यसका प्रोबाबिलिटिजहरू पनि दिएको छ नि क्वेसनले, हैन। 7 डिमान्ड आउने प्रोबाबिलिटी कति छ, 8 डिमान्ड आउने प्रोबाबिलिटी कति छ, सबै क्वेसन दिएको छ। कति कति छ हेर्दै जाउँ त। यहाँनिर कति कति दिएको छ, 0.1 छ, 0.2 छ, 0.4, 0.3, हैन। 0.1, 0.2, 0.4, 0.3, त्यो प्रोबाबिलिटिजहरू लेखौँ। 0.1, 0.2, 0.4, 0.3, यो प्रोबाबिलिटिजहरू छ। अब हामीले माथि भएको जुन फर्मुला छ, हामीले निकालेको फर्मुला, त्यो फर्मुलालाई नै आधार बनाएर पे अफ निकाल्दै जानु पर्यो। अथवा यदि S is lesser equals to demand भए 20S लाउनु पर्यो, हैन। त्यसै गरी यदि stock is greater than demand भए 30D minus 10S लाउनु पर्यो, है त। यसरी भर्दैछौँ। अब stock lesser equals to demand हुने केस चाहिँ यो हेरौँ है। जस्तो 7 7 बराबर भयो, एउटा यो केस भयो, हैन। अर्को 8 8 बराबर यो केस भयो, 9 9 बराबर यो केस भयो, 10 10 बराबर यो केस भयो, हैन। यस्तो डायगोनल हेरौँ है, यो केसमा चाहिँ यो लाग्ने भयो कि। अनि त्यसै गरी यसमा पनि हेरौँ त, स्टक लेस देन डिमान्ड, यता डिमान्ड यता स्टक छ नि त, डिमान्ड धेरै छ, योदेखि माथितिर सबैमा यो लाग्छ क्या। त्यसैले यो हेरौँ त, जस्तो यो हेर्ने हो भने यहाँनिर स्टक 7 छ नि त, 20 इन्टु 7 भन्नु पऱ्यो क्या। 20 इन्टु 7 कति हुन्छ, 140 हुन्छ। त्यसैले अब यहाँ पनि के हुन्छ, 140 नै हुन्छ क्या, किन भन्दा स्टक 7वटा छ, डिमान्ड कतिवटा आयो, 8वटा आयो, हैन। डिमान्ड 8वटा आयो नि त, बेच्ने त 7वटै हो नि त, त्यसले गर्दा 140 नै हुन्छ। यो पनि 140 हुन्छ, यो पनि 140 हुन्छ। हेर्दै जाउँ, यसमा पनि स्टक 7वटा छ, डिमान्ड 9वटा आयो, 7वटै बेच्ने हो। स्टक 7वटा छ, डिमान्ड 10वटा आयो, बेच्ने कतिवटा हो, 7वटै हो, त्यसैले 140 आयो, हैन। त्यसै गरी अर्को डायगोनल हेरौँ है, 8 8 यो हो नि, स्टक 8 छ, डिमान्ड पनि 8 आयो भनेपछि हाम्रो कति आउँछ, 20S लाग्ने हो नि त। यहाँ पनि हैन, 20 इन्टु 20 इन्टु 8 गर्दा 160, यो पनि 160, यो पनि 160 हुने भयो है। त्यसै गरी अब यता 9मा हेरौँ त, 9 9 9 बराबर छ नि त, बराबर छ हैन, स्टक र डिमान्ड बराबर भयो, बराबर भएपछि यहाँ पनि 20 इन्टु एस लाग्ने, 20 इन्टु 9 180, त्यसैले यो पनि 180। त्यसै गरी यहाँनिर हेरौँ 10 10, यो कोठामा क्या, यो 10को, यो 10को, यो कोठामा, अनि 10 10 के अरे 20 10 जा 200 हुने भए चाहिँ 200 हुने भयो। भनेपछि डायगोनलदेखि माथितिर चाहिँ के लाग्छ, यो लाग्छ है। यो केस चाहिँ के हो त, S is lesser equals to डिमान्डको, हैन। यो ठ्याक्कै डायगोनल चाहिँ ठ्याक्कै इक्वल्स टु हुन्छ, यतातिर चाहिँ स्टक कम हुन्छ, डिमान्ड धेरै हुन्छ, त्यसले गर्दाखेरि यहाँ जे छ त्यही लाइनै सेम सेम सार्दै जानु पऱ्यो क्या। अब यो तलतिर चाहिँ यो लाग्ने भयो 30D minus 10S, किन भन्दाखेरि यतिखेर चाहिँ स्टक धेरै हुन्छ, डिमान्ड कम हुन्छ। स्टक हेर्दा स्टक 8 छ, डिमान्ड 7 छ, हैन। स्टक 8 डिमान्ड 7 भयो भने यो लाग्ने भयो। त्यसैले अब हेरौँ त, 8 स्टक 8 छ, यहाँ 8 हाल्नु पऱ्यो, एसमा 8 हाल्नु पऱ्यो, डिमान्ड 7 छ, डीमा 7 हाल्नु पऱ्यो, 30 इन्टु 7 210, 210 माइनस 80 गर्नुपर्छ क्या। 210 माइनस 80 गर्दाखेरि 130 हुने भयो। त्यसै गरी अब तल यसमा हेरौँ त, 9मा स्टक 7 छ, डिमान्ड स्टक 9 छ, डिमान्ड 7 छ, डिमान्ड 7 छ, 30 इन्टु 7 210, 10 इन्टु 9 90, हैन। 210 माइनस 90 गर्नु पऱ्यो, कति आउँछ, 120 आउँछ है। यस्तै किसिमले यतापट्टि जानु पऱ्यो, त्यही किसिमले ठ्याक्कै। अब यहाँनिर जाँदा के हुन्छ, 9 स्टक छ, 8 डिमान्ड छ, 8 डिमान्ड छ, 8 इन्टु 30, 8 इन्टु 30 गर्दा कति हुन्छ, 240 हुन्छ। अनि 10 इन्टु 9 गर्दा 90 हुन्छ, 90 हुन्छ है, 90 हुन्छ। कति हुने भयो, 0 5 1, 150 हुने भयो। सो यहाँनिर 150 लेख्नु पऱ्यो। सो यस्तै तरिकाले है त, डिमान्ड चाहिँ यताको यो तेर्सो लाइन चाहिँ डिमान्डको हो, यो ठाडो लाइन चाहिँ स्टक हो, त्यही किसिमले हाल्दै जानु पऱ्यो। स्टकमा 10 हाल्ने, एसमा 10 हाल्ने, डिमान्डमा 7 हाल्ने, डिमान्डमा 8 हाल्ने, डिमान्डमा 9 हाल्ने र कोठा भर्दै जाने। ठ्याक्कै त्यही वेले गरौँ। यहाँ 110, यहाँ 140, यहाँ 170 आउँछ। सो यसरी हामीले पे अफ टेबलको कन्स्ट्रक्सन गऱ्यौँ। So in this way pay off table हामी कन्स्ट्रक्सन गर्न सक्छौँ। है, Construction of pay off table कुरो बुझियो होइन त, यो राम्रोसँग बुझियो। अब योभन्दा पछाडिको हाम्रो काम भनेको चाहिँ के हो त भन्दाखेरि इएमभीको क्यालकुलेसन गर्नुपर्ने छ। किन भन्दा क्वेसनले हामीलाई सोधेको के हो, क्वेसनले हामीलाई सोधेको चाहिँ यहाँनिर छ है, how many dozens of roses should Pukar order each evening to maximize his profit भन्छ। प्रफिटलाई म्याक्सिमम गर्नलाई कति अर्डर गर्नुपर्छ भन्ने क्वेसन छ। त्यसको लागि त हामीले म्याक्सिमम इएमभी हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ है, इएमभी क्यालकुलेट गर्नु पर्यो। त्यसैले यहाँनिर लेखौँ calculation of EMV, EMV expected monetary value है, क्यालकुलेसन अफ इएमभी। अब इएमभी कसरी क्यालकुलेट गर्न सकिन्छ? इएमभीको फर्मुला है, इएमभीको फर्मुला भनेको चाहिँ के हो त भन्दाखेरि pay off summation, pay off into probabilities हो क्या है। समेसनले के जनाउँछ? सम जनाउँछ क्या। समेसन भनेको चाहिँ सम हो। त्यो भनेको के हो त भन्दाखेरि पे अफ इन्टु प्रोबाबिलिटी गर्दै जाने क्या उनीहरूको करस्पोन्डिङ भ्यालुजहरू। त्यो भने चाहिँ जस्तो यो केसमा हामीले हेर्ने हो भने यो पे अफ 140 पे अफ हो, यो 0.1 चाहिँ प्रोबाबिलिटी हो। 140 इन्टु 0.1, 140 इन्टु 0.2 यसो जोड्ने र सबै यसरी मल्टिप्लाई गर्ने, सबै जोड्ने कि। त्यसपछि 140 into 0.1 plus 140 into 0.2 plus 140 into 0.4 plus 140 into 0.3 गर्ने हो। यसरी चाहिँ हाम्रो के निस्किन्छ त, इएमभीहरू निस्किन्छ। ल यसरी क्यालकुलेट गर्दै जाउँ है त। ल for S equals to 7 भनौँ, फर्स्ट अल्टरनेटिभको लागि इएमभी इक्वल्स टु कति हुन्छ त, यसमा हेर्दै जाने है। यसमा 140 इन्टु 0.1, 140 इन्टु 0.2 गर्दै जाने, 140 into 0.1 plus 140 into 0.2 plus 140 into 0.4 plus 140 into 0.3 है, यो छ। अब यसलाई सबैलाई क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ त्यो हेर्ने, क्यालकुलेटर युज गर्ने र निकाल्ने, यो आउँछ 140। त्यसै गरी अब अर्कोको लागि निकालौँ, फर S equals to 8। अब हाम्रो स्टक 8 को लागि निकालौँ। स्टक 8 को लागि इएमभी कति हुन्छ? स्टक 8 को लागि हाम्रो इएमभी कति हुनेछ? 130 into 0.1 plus 160 into 0.2, 160 into 0.4, 160 into 0.3। So यो सबैलाई जोड्दाखेरि चाहिँ हाम्रो कति हुन्छ? क्यालकुलेटर युज गरौँ, 157 है। त्यसै गरी फर स्टक 9, अब स्टक 9 को लागि for S equals to 9, stock 9 को लागि इएमभी क्यालकुलेट गरौँ। So EMV equals to stock 9 को लागि हेरौँ त, स्टक 9 को लागि चाहिँ 120 इन्टु 0.1, त्यसै गरी 150 इन्टु 0.2, त्यसै गरी 180 into 0.4, 180 into 0.3। So यो सबैलाई क्यालकुलेट गर्दाखेरि will get 168। त्यसै गरी अर्को हेरौँ, for S equals to 10, stock 10 हुँदाखेरि इएमभी कति हुन्छ हेरौँ है त। इएमभी हेरौँ, स्टक 10 हुँदाखेरि इएमभी कति हुन्छ? 110 into 0.1, 140 into 0.2, 170 into 0.4, 200 into 0.3। So यो सबै जोड्दाखेरि 167 आउने रहेछ। ल यसरी हामीले इएमभी क्यालकुलेट गऱ्यौँ। अब यसरी इएमभी क्यालकुलेट गरिसके पछाडि त क्वेसन हामीलाई सोधेको कुन चाहिँ स्टक अथवा हामीले कुन कति अर्डर गर्नु पर्यो अथवा पुकारले कति अर्डर गर्नु पर्यो so that profit will be maximum, होइन? अब प्रफिट हेर्ने भनेको यही हो। अब यो इएमबीमा यहाँ 140 छ, यहाँ 157 छ, यहाँ 168, यहाँ 167 छ। अझ यहाँ मध्येको सबभन्दा हाइएस्ट भन्दा यो रहेछ नि त, होइन? यो चाहिँ के रहेछ? म्याक्सिमम इएमबी रहेछ है। यो रहेछ के? म्याक्सिमम इएमबी भनेपछि त यो म्याक्सिमम इएमबी भनेकै के हो? म्याक्सिमम एक्सपेक्टेड प्रफिट भने हो नि त है। यही नै म्याक्सिमम एक्सपेक्टेड प्रफिट हो। त्यस कारणले गर्दाखेरि चाहिँ उसले कति स्टक चाहिँ अर्डर गर्नु पर्यो भन्दाखेरि 9, एस इक्वल्स टु 9 भनेको उसले अगाडिको इभिनिङमा उसले अर्डर गर्नुपर्दा 9 डोजन अफ रोजेस चाहिँ उसले अर्डर गर्नु पर्यो so that he can maximize his profit। उसले आफ्नो प्रफिट चाहिँ म्याक्सिमम बनाउन सक्छ। ल, यसैलाई अब यहाँ कन्क्लुजनमा लेखौँ है त। डिसिजन भने पनि भयो, कन्क्लुजन भने पनि भयो। Since the alternative S equals to 9 has the highest EMB, Pukar should order 9 dozen of roses each evening to maximize his profit. The optimal, अब क्वेसनले फेरि हामीलाई चाहिँ म्याक्सिमम एक्सपेक्टेड प्रफिट कति छ अथवा अप्टिमम एक्सपेक्टेड प्रफिट कति छ भनेर सोधेको छ। त्यसैले यहाँनिर लेख्नु पर्यो the optimal expected profit is rupees कति छ यहाँ छ नि 168 rupees। यो चाहिँ के हो त? EMB of S equals to 9, होइन? 9वटा स्टक गर्दाखेरिको इएमबी यो हो अथवा यो म्याक्सिमम इएमबी हो। त्यसले गर्दा यसैलाई हामी अप्टिमल एक्सपेक्टेड प्रफिट भन्छौँ।